नमस्कार साथीहरू, तपाईहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ। आज मैले लघुकथा घृणा लिएर आएको छु। यो कथा लेख्नु भएको छ तुलसी पण्डितले। अब ढिला नगरी आजको कथा वाचनतिर लाग्दैछु। मलाई कोरोनाको संक्रमणले छोपिहाल्यो। यतिका वर्ष भो विदेश आएर पैसा कमाएको, घर परिवारसँग भेट पनि नहुने भयो। मर्नु अगाडि घर परिवारको अनुहार त हेर्नु पर्यो। जान्छु अब घर। बरु एकपल्ट घर परिवारसँग जानकारी गराउने हो कि। यता सुन त नम्रता, मलाई अहिले आएको नयाँ रोग कोरोनाले समातेछ। अब बाँच्न गाह्रो होला जस्तो छ। एकपल्ट सबैलाई भेट्ने इच्छा छ। म घर आएँ है। अह हुँदैन तपाई घर आउन। यहाँ घर परिवारलाई त्यो रोग सर्यो भने सबै परिवार नै मृत्युको मुखमा पुग्नुपर्छ। यहाँ त्यसको उपचार छैन। यदि उपचार भए पनि हामीसँग खर्च गर्ने पैसा छैन। बरु तपाई त्यहीँ बसे त्यहीँको सरकारले उपचार गर्छ। फेरि म मरे भने घर परिवारको अनुहार पनि त देख्न पाउँदिन। कति धोको छ मेरो तिमीसँग बसेर गफ गर्न। हाम्रो भाग्य भए तपाईको रोग सन्चो हुन्छ, नभए तपाई एउटाले गर्दा सबैलाई मृत्युको मुखमा पुर्याउन त भएन नि। यहाँ त उपचार त के, सर्टेज मास्क पनि किन्न पाइँदैन। सरकारले जति उपचारको व्यवस्था गरेको छु भने पनि यहाँ कोरोनाले प्रवेश गर्यो भने महामारीको रूप लिनेछ। त्यो बेला गाउँघर सहर सबै खाली हुनेछन्। ओहो, कति खतरनाक रोग लागेछ, घर परिवारले पनि नआइज भन्ने। अब त घरमा कोरोनाले प्रवेश गर्यो भने उपचार र माया ममता होइन, घृणा मात्र पाइने भएछ। यो कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।